पञ्चमहाभूत। पञ्चमहाभूत भनेका पृथ्वी, जल, अग्नि, वायु, आकाश हुन्। हाम्रो शरीर पनि यिनै तत्त्वबाट बनी यिनै तत्त्वद्वारा सञ्चालित हुन्छ। यस पञ्चतत्त्वद्वारा निर्मित शरीरलाई सुखमय र स्वस्थमय तुल्याउन आवासमा पनि यिनै तत्त्वहरूको तालमेल मिल्नुपर्छ। प्रकृतिसँग सामञ्जस्य राखेर बनेका नियमहरू वास्तु नियम हुन्। घडेरीको स्वरूप, दिशा र भूमि आदि राम्ररी नमिली कहीँ कुनै वास्तु दोष रहन गए तिनलाई शास्त्रीय विधिबाट निराकरण गर्न सकिन्छ। देवालय, भोजनालय, शौचालय र शयनालय वास्तुमा विचार पुर्याउनु पर्ने प्रमुख पक्ष हुन्। यिनलाई यथासम्भव वास्तु नियमका अनुसार निर्माण गर्नु राम्रो हुन्छ र ईशानमा देवालय, आग्नेयमा भोजनालय, नैऋत्यमा शौचालय र वायव्यमा स्वागतालय वास्तुशास्त्रले निर्देश गरेका महत्त्वपूर्ण तथ्य हुन्। वास्तु नियम पनि देश, काल, परिस्थिति अनुसार भिन्न भिन्न र परिवर्तित हुन सक्छन्। जुन स्थानमा जस्तो भूबनोट छ, प्रकृति छ, त्यसै अनुरूप वास्तु नियम लागू हुन्छन्। विशेषतः पञ्चमहाभूत अर्थात् पञ्चतत्त्व पृथ्वी, जल, तेज, वायु र आकाश तथा त्रिशक्ति, गुरुत्व शक्ति, सौर्य शक्तिका समुचित तालमेल हुनुपर्छ। प्राकृतिक नियम भनेकै पञ्चतत्त्व र त्रिशक्तिका आधारबाट बनेका नियम हुन्। वास्तु नियम अनुसार बनेका घरहरू नै सुख, शान्ति र समृद्धिदायक बन्दछन्। वायु तत्त्वका निम्ति वायव्य कोणको विचार गरिन्छ। व्यक्ति स्वस्थ रहनको निम्ति निरन्तर शुद्ध वायुको आवश्यकता पर्छ। शुद्ध वायु सञ्चारणका निम्ति वायव्य कोण उत्तम रहन्छ। त्यस दिशामा आवश्यक झ्याल, रोशनदान, बरन्डा आदि राखी त्यसतर्फको भाग सर्वाधिक खुला राख्नुपर्दछ। त्यस दिशाबाट प्राप्त हुने वायु तत्त्वले घरका सदस्यको स्वास्थ्यमा सकारात्मक प्रभाव पर्दछ तथा घरभित्र शुद्ध हावा सञ्चारण हुन गई घरले पनि दीर्घायु प्राप्त गर्दछ। घर बनाउन अघि वास्तु हेरेर बनायो भने त्यो घरमा सकारात्मक ऊर्जा प्रवाह हुन्छ। घरको जग हाल्दा नै 5वटा कलश गाडेर धातुको कछुवा राखेर पञ्चकलशको पूजा गरेर पञ्चशिला राखेर शिलान्यासलाई विधिवत वास्तुशास्त्र अनुसार अगाडि बढायो भने त्यसको सकारात्मक प्रभावले जीवनमा आनन्द, सुख, शान्ति, समृद्धि आदि हुन्छ। 1. स्तम्भरारोहण। स्तम्भ वा पिल्लर राख्दा कुर्म चक्र जुराउनु पर्दछ। 2. घरको स्थान निर्माण। घर बनाउँदा निम्न स्थानहरू निम्न दिशामा मिलाएर बनाउनु पर्दछ। जस्तै पूर्वमा स्नानगृह, आग्नेयमा भान्सा कोठा, दक्षिणमा शयन कोठा, नैऋत्यमा शस्त्र भण्डार, पश्चिममा बैठक कोठा, वायव्यमा पशुपालन, उत्तरमा भण्डारण र ईशानमा देव मन्दिर तथा पूजा कोठा उपयुक्त हुन्छ। 3. भूमि सुप्त विचार। सूर्यको नक्षत्रबाट चन्द्रमा 5, 7, 9, 12, 19 र 26औं नक्षत्रमा रहेको समयमा भूमि सुप्त हुन्छन्। यस्तो समयमा गृहारम्भ गर्नु हुँदैन। 4. द्वार वा ढोका निर्माण। नयाँ निर्मित भवनमा ढोका राख्दा द्वार मुहुर्त चक्र जुराएर मात्र राख्नुपर्छ, नत्र अशुभ हुन्छ। 6. धारा वा इनार निर्माण। धारा, कुवा, इनार, पोखरी आदि जलाशयको निर्माण गर्दा पूर्व, पश्चिम र उत्तरमा बनाउनु पर्दछ। अरू दिशामा बनाएमा अशुभ हुन्छ। ईशानमा बनाएमा पुष्टि हुन्छ, पूर्वमा बनाए ऐश्वर्य बढ्छ, आग्नेयमा बनाएमा पुत्र नाश हुन्छ, दक्षिणमा बनाए पत्नीको नाश हुन्छ, नैऋत्यमा बनाए घरधनीको नाश हुन्छ, पश्चिममा बनाए धनलाभ हुन्छ, वायव्यमा बनाएमा शत्रुहरूको नाश हुन्छ, उत्तरमा बनाए सुख हुन्छ, घरभित्र जलगृह भए धन नाश हुन्छ। आवत जावतको मार्ग उत्तरतर्फ पारी ईशान कोणबाट उत्तरमा मुख्य द्वार राख्नु अत्यन्त शुभदायक मानिन्छ र ईशान वा उत्तरमा मुख्य द्वार रहेपछि भारी सामान दक्षिणी भागतर्फ पर्न जान्छ। उत्तरी भाग बढी खुल्ला र हलुका रहनु राम्रो। उत्तरी स्थान कुबेरको स्थान मानिएकाले पनि त्यसतर्फ खुल्ला हुनु सुख समृद्धिदायक बन्दछ। वास्तुशास्त्र सम्मत तरिकाले नबनाइएका घरमा अनेक वास्तुदोष हुन सक्छन्। यसबाट आपसी कलह, मानसिक तनाव, दरिद्रता, प्रगतिमा बाधा जस्ता परिणाम देखा पर्छन्। वास्तु मिलाउँदै सबै थोक मिलेर ठुलो प्रगति हुने होइन, आफ्नो प्रारब्ध अनुसारको फल सबैले भोग्नै पर्छ। वास्तु मिलाउनाले कुवास्तुजनित दोष मात्र साम्य हुने हो। यद्यपि शास्त्रसम्मत ढङ्गले केही उपाय गर्नाले कुवास्तुजन्य दोष साम्य भएर व्यक्तिको प्रगति हुने कुरामा भने शङ्का छैन।